5 महिनामा 1.25 लाख विदेशी पर्यटक अध्यागमन ट्र्याकिङमा। विदेशी नागरिक अनुगमन प्रणाली लागू भएको 5 महिनामा 1.25 लाख विदेशी पर्यटक अध्यागमन विभागको ट्र्याकिङमा आएका छन्। हालसम्म होटल, एजेन्सी, आन्तरिक वायु सेवा कम्पनी र विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने 1543वटा सेवा प्रदायक यस प्रणालीमा आबद्ध भएको विभागले मङ्गलबार सार्वजनिक गरेको विवरणमा उल्लेख गरेको छ। तीमध्ये 94वटा होटल मात्र यस प्रणालीमा आबद्ध भएका छन्। प्रणाली मार्फत करिब 1,25,000 यात्रुको अभिलेख सङ्कलन भएको देखिएको छ। यो प्रणाली 2026 जनवरी 1 देखि काठमाडौँका तारे होटलहरू र मार्च 1 देखि विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने सबै सेवा प्रदायकमा लागू भएको हो। विदेशी नागरिकको सुरक्षा, राष्ट्रिय सुरक्षा, विदेशी नागरिकको गतिविधि अनुगमन तथा अपराध नियन्त्रण र मुलुक पर्यटकीय दृष्टिकोणले सुरक्षित छ भन्ने देश सन्देश दिने प्रणालीको उद्देश्य रहेको छ। आज विभागले यस प्रणालीको कार्यान्वयन अवस्थाबारे समीक्षा गरेको छ। गृह मन्त्रालय, नेपाल पर्यटन बोर्ड, पर्यटन विभाग, आन्तरिक राजस्व विभाग, होटल एसोसिएसन नेपाल, होटल व्यवसायी महासङ्घ, पर्यटक प्रहरी लगायत निकायको सहभागितामा समीक्षा कार्यक्रम आयोजना गरिएको हो। छलफलमा सबै होटल सङ्घ र एसोसिएसनसँग नजोडिएका कारण प्रणालीमा आबद्ध हुने होटल सङ्ख्या कम भएको देखिएको छ। प्रणाली सम्बन्धी सचेतनाको कमी भएको, साना होटल प्रणालीमा आबद्ध हुन नसकेको लगायत गुनासो छलफलमा उठेका छन्। छलफलमा होटल अनुगमन गर्ने पर्यटन विभाग र विदेशी नागरिकलाई सेवा प्रवाह गर्ने सेवा प्रदायकका अनुगमनकारी निकायले अनुगमनमा तीव्रता दिन समेत निर्णय भएको विभागले जनाएको छ। बैठकमा होटल लगायत अन्य प्रकृतिका सेवा प्रदायकलाई प्रणालीमा आबद्ध गर्न विभिन्न स्थानमा सचेतना कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको छ। प्रणाली राष्ट्रिय सुरक्षाको विषय भएको र धेरै होटल प्रणालीमा आबद्ध हुन नआएकोले अध्यागमन विभागले अन्य उपाय खोजी गरिरहेको समेत बताएको छ।